ए उमेश सर कहाँ हुनुहुन्छ? ए अफिस आउनु बेला भएको छैन? अफिस आउनु बेला भएको छैन? होइन ठिकै हो कि होइन, ठिक छ कि एकछिन आउनु न। खोइ यहाँ कर्मचारीको तर्फबाट त कोही भएको छैन। हाकिम साहबलाई पनि खबर गरेको थिएँ कि म हिजो भन्न नि बिर्सेछु, त्यो न्यायिक समितिको खर्चको सार्वजनिकरण थियो कि। नमस्ते, एकछिन बरु गएर अनि खाना खानु न, एकछिन आउनु सर। यहाँ सुरु कर्मचारी राख्नुपर्ने, अरू कर्मचारी भएन।
ठिक छ, हरिजी हुँदै हुनुहुन्छ भएन भने।
यता हुनुहुन्छ खाँड हेर्ने होइन।
उम्।
लु अब
आज मिति 2076 साल भदौ कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि र विशेष अतिथिलाई यस न्यायिक समितिको तर्फबाट नमस्कार। र आजको यस कार्यक्रमको अध्यक्षता न्यायिक समितिका संयोजक तथा यस म्याङलुङ नगरपालिकाका उपप्रमुख श्री पार्वती सानडाङ्गीलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी न्यायिक समितिका सदस्य तथा 6 नम्बर।
के कसरी कार्यहरू अगाडि बढे, के कस्ता काम भए र 2000 संविधानको 2074 अनुसार स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख गरिएका कानुन सम्बन्धी जनतालाई के कस्ता सेवा सुविधाहरू प्रदान गरिए, कानुन सम्बन्धी जानकारी कति भए भन्ने कुरामा हाम्रो प्रतिवेदनमा न्यायिक समितिका संयोजकले प्रश्न पार्नु नै हुनेछ। यो व्यस्त समयमा आएर यो न्यायिक समितिले पत्रकार सम्मेलनको आयोजना गरेकोमा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू, नगर प्रमुखज्यू लगायत सम्पूर्णलाई न्यायिक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो व्यस्त समयमा आएर र छोटो समय पनि छ, हामीले 10:30 बजीसम्ममा कार्यक्रम सक्ने भनेका छौँ र सबै कुरा प्रतिवेदनमा आउने हुँदा मैले केही कुरा उल्लेख गरिनँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई न्यायिक समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हवस् त, धन्यवाद।
असारसम्ममा कार्य सम्पन्न गरिसकेका हौँ। विविध प्राविधिक कठिनाइको कारणले पत्रकार सम्मेलन हामीले असारको 27 गते गर्छौँ भनेर निर्णय पनि गरिसकेको थियो, तर हाम्रो कर्मचारीको चाहिँ पारिवारिक बिरामी भएको कारणले गर्दा उहाँ नभएको कारणले यसलाई हामी लम्ब्याएर साउनमा नै गर्न नसकी एकैचोटि भदौमा गयो। यसको लागि म क्षमा पनि माग्न चाहन्छु, हामीले समयमा चाहिँ गर्न नसकेकोमा। तथापि ढिलै भए पनि यो खर्चको सार्वजनिकीकरणलाई एउटा यो पारदर्शिता अपनाऊ भन्ने हिसाबले यसको आफ्नो कार्यक्रमका बारेमा जानकारी दिनु उचित ठानेर हामीले विशेष गरी पत्रकारज्यूहरूलाई बोलाएका छौँ। हुन त यसलाई अझ ठुलो रूपमा सम्पूर्ण सङ्घ संस्था यहाँका स्थानीयलाई राखेर गर्ने भन्ने थियो, ढिलो भएको कारणले हामीले त्यो सकेनौँ। पत्रकारज्यूहरू लगभग तेह्रथुम जिल्लाकै स्थित सम्पूर्ण हामीले पत्रकारज्यूहरूलाई भेला गर्नलाई चाहिँ प्रयास गरेका थियौँ। यहाँ कतिजना सम्भावना भएसम्म हामीले चाहिँ उहाँहरूलाई भेला गराएर यो सार्वजनिकीकरणलाई सञ्चार मार्फत जनताको समक्ष पुगोस् भन्ने अवधारणाका साथ हामीले यो कार्यक्रम राखेका छौँ। म यसको म्याङलुङ नगरपालिकाको न्यायिक समितिद्वारा सम्पन्न गरेका कार्यक्रमको प्रतिवेदन पढेर सुनाउन चाहन्छु। प्रारम्भिक पृष्ठभूमि। म्याङलुङ नगरपालिका तेह्रथुम जिल्लाको पहिलो सदरमुकाममा रहेको नगरपालिका हो। नेपाल सरकारले म्याङलुङ नगरपालिकालाई मिति 2071 साल वैशाख 25 गतेको निर्णयबाट घोषणा गरेको नगरपालिका भएकोले यस नगरपालिकाभित्र तत्कालीन म्याङलुङ, तम्फुला, साबला, आम्बुङ, जिरिखिमतिर पिप्ले गाविसहरूलाई समेटेर घोषणा गरेको हो भने हाल यस नगरपालिकामा 10वटा वडाहरू रहेका छन्। लामो समयपछि नेपालको संविधान बमोजिम नेपाल सरकारले स्थानीय तहको पुनर्संरचना गरी निर्वाचन पश्चात स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले कानुन बमोजिम स्थानीय सरकारको भूमिका निर्वाह गरी जनतासँग प्रत्यक्ष शासन गर्ने अवसर लिँदै आएको अवस्था रहेको छ। यसरी स्थानीय सरकारलाई प्रदान गरेको संवैधानिक अधिकार अन्तर्गत न्यायिक अधिकार समेत रहेको परिप्रेक्ष्यमा स्थानीय तहले आफ्नो क्षेत्र अधिकारभित्र रहेका जनताहरूका बीचमा परेका सामान्य प्रकृतिका विवाद सम्बन्धी उजुरीहरूको कानुनी रूपमा निरूपण समेत गर्न सक्ने अधिकार प्रदान गरेको छ। विवादहरूको निरूपण गर्दा देवानी प्रकृतिका विवाद र व्यक्तिवादी सामान्य प्रकृतिका फौजदारी मुद्दाहरूमा बढीमा 1 वर्षसम्म कैदको सजाय हुने मुद्दामा न्याय निरूपण गर्न सक्ने कानुनी प्रावधान रहेको अवस्थामा कस्ता कस्ता विवादहरूमा निरूपण र कस्ता कस्ता विवादहरूमा मेलमिलापको माध्यमबाट विवादका पक्षहरूलाई मेलमिलाप गराउन सकिन्छ भन्ने सन्दर्भमा सरोकारवाला पक्षहरूले जानकारी दिन अति जरुरी रहेकोले न्यायिक समितिले नगरपालिकाको वडाका पनि टोल बस्तीमा कानुनी साक्षरता कार्यक्रम, नागरिकलाई सूचनाको हक सम्बन्धी कार्यक्रम, विवाद समाधान गर्नका लागि मेलमिलापकर्ता उत्पादन गर्ने र मेलमिलाप सम्बन्धी आधारभूत तालिम सञ्चालन गरिएको थियो। नेपालको संविधानको धारा 217 मा व्यवस्था भए बमोजिम स्थानीय तहमा न्यायिक अधिकार प्रदान गरी कार्यान्वयनमा आएको स्थानीय तह, गाउँपालिका तथा नगरपालिकाले न्यायिक अधिकारको प्रयोग गरी कानुनमा तोकिए बमोजिमको आफ्नो कार्यक्षेत्रभित्र न्यायिक कार्य सम्पादन गर्दै आएको छ। यसै परिप्रेक्ष्यमा नेपाल सरकारले स्थानीय सरकार सञ्चालनलाई व्यवस्थित गर्ने चरणमा रहेको छ भने यसैको आधारमा स्थानीय तहमा कानुन बमोजिम पर्न आएका विवादहरूको निरूपण गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी गरी सो ऐनमा व्यवस्था भए बमोजिम गाउँपालिकाको हकमा उपाध्यक्ष र नगरपालिकाको हकमा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति गठन हुने व्यवस्था छ। जसअनुसार यस नगरपालिकामा संवैधानिक व्यवस्था बमोजिम नै न्यायिक समिति गठन भई क्रियाशील रहेको छ। स्थानीय तहको न्यायिक समितिमा पर्न आएका विभिन्न विवादहरूको समाधान गर्ने कार्य स्थानीय न्यायिक समितिले नै कानुन बमोजिम निरूपण गर्नुपर्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा न्यायिक समितिले विवादको समाधान गर्दा स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 47(1) मा तोकिएका विवादहरूको सुनवाई गर्न सक्ने कानुनी व्यवस्था छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 47को 2 अन्तर्गतका विवादहरूमा मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्न पाउने गरी दुई किसिमका क्षेत्र अधिकार तोकिदिएको हुँदा नगर क्षेत्रभित्रका स्थानीय सरकारवालाहरूले सोसँग सम्बन्धित कानुनको विषयमा जानकारी हासिल गराउन र सर्वसाधारण नागरिकले सुसूचित हुनु जरुरी छ। जरुरी हुँदा न्यायिक समितिबाट यी तपसिल कार्यक्रम तय गरी सञ्चालन गरिएको छ, जसको विस्तृत विवरण यस प्रतिवेदनमा प्रस्तुत गरिएको छ।
बमेलजी यसो गरौँ न, यो सबै हामीले पढ्नुपर्छ र आइसक्यो होइन। तपाईँले मेन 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 अब उ गर्दै गर्दै पर्दैन, सबैको हात हातमा छ।
प्रत्येकले पुस्तक पाएपछि
कार्यक्रमको औचित्यता थोरै छ, पढिदिइहाल्छु।
औचित्य के छ
नेपालको संविधानको धारा 217 मा व्यवस्था भए बमोजिम स्थानीय तह न्यायिक क्षेत्र न्यायिक अधिकार समेत प्रदान गरी कार्यान्वयनमा आएकोमा अवस्थामा स्थानीय तह अन्तर्गत गाउँपालिका तथा नगरपालिकाहरूले न्यायिक अधिकारको प्रयोग गरी कानुनमा तोकिए बमोजिम आफ्नो कार्यक्षेत्रभित्र न्यायिक कार्य गर्दै आएको छ। नेपाल सरकारले स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी गरी कार्यान्वयनमा ल्याइएकोले स्थानीय तह न्यायिक अधिकार र क्षेत्र अधिकारको बारेमा समेत सो ऐनमा व्यवस्था गरिएको छ। यस ऐनमा न्यायिक समितिले के कस्ता उजुरी ग्रहण गर्न सक्ने, कुन कुन विवाद निर्णय सुनाउन सक्ने र कस्ता प्रकृतिका विवादहरूमा मेलमिलाप मात्र गराउन सक्ने भनी कानुनमा स्पष्ट पारेको अवस्थामा न्यायिक समितिको आफ्नो क्षेत्र अधिकारभित्रका विवादको निरूपण गर्दा मेलमिलापको माध्यमलाई बढी प्राथमिकता प्रदान गर्न वाञ्छनीय देखिएकोले म्याङलुङ नगर कार्यपालिकाको न्यायिक समितिले नगरपालिका क्षेत्रमा रहेका सरोकारवाला नगरवासीका लागि स्थानीय तहमा लागू भएका अवस्था, मौजुदा कानुन विषयमा टोल बस्ती कानुनी साक्षरता कार्यक्रम र नागरिकलाई सूचनाको हक सम्बन्धी कार्यक्रम तथा अन्तर्क्रिया सम्बन्धी कार्यक्रम सञ्चालन गर्न न्यायिक समितिबाट आवश्यक देखिएकोले 2075-76 मा न्यायिक समितिको काम कर्तव्य र क्षेत्र अधिकार मुलुकी देवानी संहिता 2074, मुलुकी अपराध संहिता 2074मा भएका कानुनको व्यवस्थाको विषयमा र घरेलु हिंसा तथा लैङ्गिक हिंसा सम्बन्धी विषयमा कानुनी साक्षरता र अभिमुखीकरण कार्यक्रम तय गरी सञ्चालन गरिएको थियो। कानुन सबैले बुझ्नु पर्दछ, कानुन जान्दिन भनेर कानुनको अनभिज्ञता क्षम्य नहुने भएको हुँदा उल्लेखित कार्यक्रम न्यायिक समितिले तय गरी सञ्चालन गरिएको हो। यस्ता कार्यक्रमले नगरपालिकाभित्र भएका विवादहरूको न्यायिक निरूपण गर्न मद्दत पुग्ने र आफ्नो क्षेत्राधिकारभित्रका विवादलाई समाधान गर्न स्थानीय तहमा गठित न्यायिक समितिलाई सहयोग पुर्याउन कोसेढुङ्गा साबित गर्दछ भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने सिद्धान्तलाई आत्मसात गर्न सकिएको छ। अब यसलाई नि यो मतलब हजुरहरूको सबैको हात हातमा छ होइन। अब यसलाई चाहिँ पुरा पढेर सुनाउँ कि के गरौँ त?
हुन्छ, यसो पनि सुनौँ न उपेन्द्र साहबकै तर्फबाट होइन।
हजुर
एकदमै पढ्नुपर्छ र पर्दैन,
खर्च खानु पर्दैन,
पर्दैन,
यहीँ लेखेको छँदैछ नि,
सबै लेखा छ
छँदैछ। त्यो मेन मेन तपाईँले जे जे कुरा मुद्दा फर्सट भयो त्यो कहाँ कहाँ छ नि मुद्दाहरू,
होइन, प्रस्तुत बेला
खर्चको चाहिँ पर्दैन।
त्यो पनि यसो गरौँ न।
सुनाउनु त सकिहाल्नुहुन्छ।
सकिहाल्छु हुन त, सक्न त केही छैन
होइन, पर्दैन,
सुनाउनु सुनाउनु
पर्दैन, सबैको हात हातमा छ।
होइन, भन्नु त उसलाई पढेर सुनाउँ कि।
होइन पर्दैन,
यहाँ भिडियोमा राखेर चाहिँ भने
होइन, धेरै त्यो धेरै उ पनि हुन्छ कि त्यही गरेर
खर्चको चाहिँ भन्नु न, खर्च चाहिँ
यो शीर्षकमा यति खर्च
यो कार्यक्रममा
अरू यो औषधि सौषधि त छन्
जस्तै 9-10 वटा कार्यक्रम रहेछ कि त्यो सबै कार्यक्रम।
त्यो कार्यक्रम खर्च सुनाउनु।
ठिकै छ।
यहाँ छ त विषय दिएर अनि पढ्नु न, पत्रकार महोदयहरूले किन भट्टिरहनु, यो पढ्दा भइहाल्यो त तपाईँहरूले।
कार्यक्रम
अन्य कुरा छलफल गरौँ।
म
9 बजे।
यो विषय ल्याउन पैसा यति भनेर भन्नु।
कार्यक्रम सञ्चालन गर्नुका उद्देश्यहरू पनि मुख्य उद्देश्यहरू हामीले यहाँ लेखेको छ।
विषय र रकमहरू।
प्रस्तुत उद्देश्य प्राप्त गर्नका लागि सञ्चालन गरिएका क्रियाकलाप र उपलब्धिको बारेमा नै लेखिएको छ होइन। त्यसै गरी हामीले कस्ता कस्ता कार्यक्रमहरू चाहिँ गऱ्यौँ भन्ने कुरा चाहिँ जस्तो वडा वडामा हामीले गरेका कार्यक्रम मैले सरसर्ती मात्रै मैले भन्दै एउटा के गरियो भने वडाध्यक्ष वडा सचिवहरूलाई राखेर यसलाई प्रक्रियागत ढङ्गले चाहिँ न्यायिक समितिमा आएका विवादहरूलाई कसरी चाहिँ प्रक्रियागत ढङ्गमा राख्न सकिन्छ भन्ने किसिमले एउटा अभिमुखीकरण कार्यक्रम राखिएको थियो। त्यस्तै गरी यहाँका सरकारवाला न्यायिक निकाय र अर्धन्यायिक निकायहरूलाई राखेर र सरकारवालाहरूलाई राखेर एउटा अन्तर्क्रियात्मक कार्यक्रम यहाँ चाहिँ कस्ता कस्ता घटनाहरू चाहिँ विवादहरू आउँछन्, कस्ता कस्ता चाहिँ हिंसाका घटनाहरू आउँछन् भनेर एउटा डाटा कलेक्सनको लागि पनि भनेर हामीले छलफलको लागि प्रमुख यहाँ चाहिँ जिल्ला न्यायाधीशज्यू, प्रमुख जिल्ला अधिकारी, त्यस्तै गरी नेपाल प्रहरी सबैलाई बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ। अनि हामीले यो न्यायिक समितिको बारेमा र कानुनका बारेमा जनतासँग सोझै प्रत्यक्ष रूपमा सम्बन्ध रहने स्वयंसेविका दिदीबहिनीहरूलाई पनि राखेर एक दिनको अन्तर्क्रिया कार्यक्रम जसमा जिल्ला न्यायाधीशज्यूले स्पष्टता पार्नुभएको थियो, त्यो कार्यक्रम पनि हामीले कार्यक्रम राखिएको थियो। त्यस्तै गरी मेलमिलापकर्ताहरू सूचीकृत गरिएको छ म्याङलुङ नगरपालिकामा, उहाँहरूलाई चाहिँ पुनर्ताजगी कार्यक्रम 3 दिनको कार्यक्रम राखिएको थियो। नयाँ मेलमिलापकर्ता कुनै पनि विवादलाई समाधान गर्नको लागि मेलमिलापको माध्यमबाट सकेसम्म यहाँका विवादहरूलाई समाधान गर्न सकियोस् भन्ने उद्देश्यका साथ 8 दिनको मेलमिलाप तालिम राखिएको थियो, जसमा 4 लाख यो खर्चको पनि यहीँ लेखेको छु, मैले भन्न बिर्सेछु। त्यस्तै गरी टोल बस्ती कानुनी साक्षरता कार्यक्रम 10वटा वार्डमा हामीले हाम्रो यो टोल बस्ती कानुनी साक्षरता कार्यक्रम चाहिँ वार्डको 2 ठाउँमा गर्ने भनिएको थियो। यो अलिकति प्राविधिक कठिनाइको कारणले गर्दा अन्तिम अन्तिम समयमा भएको हुनाले 1 नम्बर वार्डमा चाहिँ हामीले 2 ठाउँमा राख्न सक्यौँ र अलिकति जनसङ्ख्याको हिसाबमा पनि ठुलो धेरै जनसङ्ख्या भएको हिसाबले हामीले 2 ठाउँमा राखिएको थियो। र अरू चाहिँ हामीले प्रत्येक वार्ड वार्डमा वार्डको पनि सकेसम्म ग्रामीण क्षेत्रलाई अलिकति कानुनको पहुँचभन्दा बाहिर भएका समुदायलाई समेट्ने गरी हिसाबले हामीले राखिएको थियो। त्यस्तै गरी माध्यमिक तहको बालबालिका माध्यमिक तहका विद्यालयहरूमा हामीले यो कानुनी साक्षरता, बालविवाह, बहुविवाहका बारेमा जानकारी दिनुपर्छ भनेर हामीले एउटा विद्यालयमा सुरुवात मात्रै गरेका छौँ। त्यस्तै गरी स्थानीय तहमा महिला नेतृत्व र सूचनाको हक चाहिँ जनताको हक हो भन्ने कुरालाई चाहिँ प्रस्ट्याउनको लागि हामीले यो चाहिँ उपसभामुखज्यूको प्रमुख आतिथ्यतामा हाम्रो यो सूचना हकको आयुक्तज्यूलाई बोलाएर अभिमुखीकरण गराइएको थियो। हामीले यी विविध कार्यक्रमहरू म्याङलुङ नगरपालिकाले न्यायिक समितिलाई 20 लाख रुपियाँ छुट्याएको थियो, सोही अन्तर्गत रहेर यी कार्यक्रमहरू सञ्चालन गरिएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यसबाट उपलब्धिहरू पनि यहाँ लेखिएको छ। यी कार्यक्रमहरूबाट हामीले प्राप्त गरेका उपलब्धिहरू पनि लेखिएको छ र यसका चुनौती र अवसरका बारेमा पनि यहाँ हामीले प्रस्ट्याइसकिएको छ भन्दै यहाँभित्र केही कुराहरू पत्रकारज्यूबाट हामीले सुधार्नुपर्ने कुराहरू, आगामी दिनमा यसलाई के गर्न अझ प्रभावकारिता र पारदर्शिता अपनाउन सकिन्छ भन्ने कुराहरू राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु भन्दै अब यहीँ हजुरहरूको यसो सवाल जवाफमा अगाडि रहनेछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
एकछिन भिडियो हेरौँ न, त्यस पछाडि त्यो भिडियो हेर्दा के।
धन्यवाद।
यो हुनुपर्ने समय त खड्किसक्यो जस्तो मलाई लाग्छ र यो गठन नहुनुमा के समस्या हो यसको बारेमा अलिकति स्पष्ट पारिदिनु होला। दोस्रो चाहिँ यदि मेलमिलाप केन्द्र नै स्थापना भएन भने न्यायिक समितिको काम अहिले कहाँदेखि भइराखेको छ, या मेलमिलाप समितिमै न्यायिक समितिमै नगरपालिकामै आएर भइराखेको छ कि हालसम्म कतिवटा चाहिँ मुद्दाहरू आए त्यो किसिमका संविधानले दिएको अधिकार चाहिँ 13वटा मुद्दाहरू निरूपण गर्न पाउने र 11वटा मुद्दाहरू चाहिँ निरूपण तथा मेलमिलाप गर्न पाउने भनेर उल्लेख गरेको छ संविधानलाई हेर्ने हो भने। त्यही स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख छ। यो कुराको कार्यान्वयन अहिले कहाँ भयो, यो पनि यहाँसम्म यो प्रतिवेदनमा आएको भए राम्रो हुन्थ्यो। किन भन्दा म्याङलुङ नगरपालिका कार्यान्वयनमा आएको त 2 वर्ष लगभग भइसक्यो, पुरा पनि गरिसक्यौँ। 2 वर्षमा पनि हामीले न्यायिक समिति मार्फत मुद्दाहरू चाहिँ नआएकै हुन् कि अथवा आएर पनि हामीले गऱ्यौँ या यो प्रतिवेदन दिन सकेनौँ, यो के कारण हो त्यो स्पष्ट गरिदिनु भयो भने राम्रो हुन्छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो मेलमिलापकर्ताहरूको अघिल्लो चरणमा तालिम लिने जो जति हुन्थ्यो 28 जना, उहाँहरूको सूचीकृत भएको छ भन्नुभयो। त्यो सूचीकृतको चाहिँ लिस्ट कहाँ राख्नुभएको छ? जस्तो उपमेयरकै कार्यकक्षमा छौँ, मैले यहाँ देखिराखेको छैन कि देखिनँ कि होइन, त्यो कहाँ छ? त्यो सार्वजनिक ठाउँमा राख्नुपर्छ, मतलब अड्डामा राख्नुपर्छ र मेलमिलाप केन्द्र स्थापना भएको भए त्यहाँ झुन्डाउनुपर्छ भनेर कानुनले भनेको छ। त्यो भएको छैन भने गरिहालौँ। दोस्रो चाहिँ नयाँ 27 जनाले पनि मेलमिलापको तालिम लिनुभएको थियो 48 घन्टाको, यही गत असार 3 देखि 10।
बनाएर राखिएको अवस्था हो यो विषय छ।
संयुक्तमा गठित समिति न्यायिक अधिकार जुन दिएको छ 13वटा चाहिँ निरूपणै गर्न सक्ने र अरूलाई मेलमिलापको माध्यमबाट अगाडि बढाउन सक्ने भन्ने अधिकार दिएको छ। वास्तवमा सरले उठाउनु भएको प्रश्न अत्यन्तै सान्दर्भिक छ। यसलाई मैले पनि महसुस गरेको छु। 74-75 धेरै जस्तो स्थानीय तहमा न्यायिक समितिलाई भनेर बजेटै छुटिएन। म्याङलुङ नगरपालिकाको न्यायिक समिति अन्तर्गत पहिलो वर्ष 10 लाख रुपियाँ बजेट छुटिएको हो। यसलाई चाहिँ मैले आफूले पनि यस नगरपालिकाले छुट्याएकोमा नगरपालिकाको कार्यपालिका परिवारलाई नै धन्यवाद दिन्छु। र यो कुरा न्यायिक समितिलाई मेलमिलापको तालिम हामीले 74-75मै गरायौँ। गराइसके पछाडि हामी पनि पहिले प्रारम्भिक चरणमा बुझाइको कमी पनि हुन सक्दछ, हामीले कार्यक्रमहरू गऱ्यौँ। तर यो न्यायिक समितिलाई हेर्ने, पूर्णतः हेर्ने चाहिँ कानुनको कर्मचारी नहुँदा केही अभावताहरू छन्। हामीले यो न्यायिक समितिको ऐन पास गर्ने 6 महिना ढिलो भयो।
भन न बाबा।
हामीले विवादहरू आए, विवादलाई ठाडो निवेदनको रूपमा लिएर परामर्शदाताले 6 महिना पछाडि हामीले नियुक्ति गऱ्यौँ, ऐन पास गऱ्यौँ।
नमस्कार कहाँ? ए
गठितै यो समिति नै गठन 3 महिना 4 महिना पछाडि भएको हो।
होइन होइन, 3-4 दिन पछाडि गर्छु।
अनि यो कार्यविधि ऐनहरू पास नगरी चाहिँ विवाद हामीले ठाडो निवेदनलाई विवादको मेलमिलाप गराएर आफ्नै पुरानै ढङ्गबाट हामीले विवादहरू निरूपण गरियो।
हुन्छ, आउनु।
जब कानुनलाई पारित गरिसके पछाडि हाम्रामा यो मुद्दा चाहिँ दर्ता भएका मुद्दाहरू हामीले परामर्शदातालाई सोध्यौँ, यो मुद्दाहरूको बारेमा चाहिँ नगरपालिकामा दिने हो प्रतिवेदनमा, अब यो न्यायिक कानुनी विषय अन्तर्गत चाहिँ यो त्यहाँ चाहिँ बुझाउने हो, यसमा राखिरहनु जरुरी छैन भन्ने सुझावै आएको हुनाले हामीले यसलाई अलिकति मुद्दा चाहिँ गरिन। सुरु वर्ष 10, 15, 20वटा मुद्दाहरू आएको थियो, त्यो धेरै जसो चाहिँ ठाडो मुद्दाहरू नै हामीले लिएको थियो, प्रक्रियागत ढङ्गले लिनौँ। जब परामर्शदाता राखिसके पछाडि हामीले 6वटा मुद्दाहरू दर्ता भएका थिए दर्तागत हिसाबमा, त्यसमा 3वटा मुद्दाहरूलाई मेलमिलापकर्ता हामीले आफैले पनि मेलमिलापको तालिम लिएर आएको हुनाले हाम्रो अध्यक्षज्यूहरूले उहाँहरूलाई मेलमिलाप सूचीकृत पनि गरिएको थिएन, गराएर पठाइयो।
र दुईटा मुद्दा, एउटा मुद्दालाई चाहिँ हामीले एउटा विवादलाई सम्बन्धित निकायमा पठायौँ, अरू दुईटा चाहिँ हामीले हेर्न नहुने चाहिँ विवादहरू रहेछन्, त्यो दर्ता प्रक्रियामा आयो, त्यस कारणले क्षेत्र अधिकार बाहिर भएको हुनाले त्यसलाई पनि सम्बन्धित निकायमा पठाइयो।
एउटा त क्यान्सल भयो, एउटा त क्यान्सल भयो।
अहिले 75-76 आएर त्यो हिजो राखेको नि हामीले कटौती गऱ्यौँ। 75-76 आएर जम्मा छवटा विवादहरू दर्ता भएका थिए, जसमा 3वटा मेलमिलाप गरायौँ। सूचीकृत गर्ने विषयमा हामीले सूचीकृतको कर्ताको सूचना बजायौँ। त्यो मेलमिलाप ऐन फेरि त्यो पनि चाहिँ सभाबाट स्वीकृत गरेर मात्रै उहाँहरूले हुँदो रहेछ। भर्खर अस्ति सभाबाट स्वीकृत गरेको छ। अब उहाँहरूलाई जानकारी पहिलो बैठकमा दिने भनिएको छ। यसपालि मेलमिलापकर्ताहरूलाई चाहिँ सूचीकृत गर्न उहाँहरूलाई बैठक र वडामा वास्तवमा 2074 स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ मेलमिलापकर्ताहरूलाई वडा वडामा गठन गर्ने भनिएको छ। त्यसमा चाहिँ हाम्रो अब अघिल्लो वर्ष बजेट थिएन, यसपालि बजेट छुट्याइएको छ। यसलाई प्रारम्भिक चरणमै गर्ने भन्ने हिसाबले मेयर साहबसँग त्यो बजेट चाहिँ मिक्स रूपमा आएको छ। त्यसमा अलिकति भवनलाई पनि गर्ने भन्ने हुनाले कतिको चाहिँ हामीले कार्यक्रम बनाउनु पर्ने हो भनेर मैले मेयर साहबसँग अनुमति मागेको छु। उहाँले भनिसकेपछि त्यो मेलमिलाप केन्द्र गठन हुन्छ। अलिकति हाम्रो चाहिँ कानुनको सम्बन्धी एउटा कर्मचारी न्यायिक समिति हेर्न फुल एउटा कर्मचारी चाहिन्छ। एउटा वाडा सचिवले वाडा चलाएर यहाँ हेर्दाखेरि कति सम्पादन कार्यक्रम गर्न असहजता भएको छ, यो पनि हामीले कार्यपालिकामा राखिसकेको छ। अनि अर्को कुरा म भन्न चाहन्छु, वास्तवमा उजुरी प्रशासकको रूपमा प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। अब अलिकति हामीलाई प्रशासनिक झन्झटता चाहिँ न्यायिक समितिलाई अत्यन्तै धेरै छ। यो न्यायिक समिति चाहिँ उपप्रमुख र 3 जना सदस्यको मात्रै हो कि भन्ने बुझाइले पनि हामीले कामहरू गर्नलाई अप्ठ्यारो भएका छन्। आज वास्तवमा सरकारी कर्मचारी प्रमुख प्रशासकीय लेखा अधिकृतज्यूहरूलाई हामीले बोलाएका थियौँ। मलाई लाग्छ प्रमुख प्रशासकीय कार्यव्यस्तताले आउनु भएन या न्यायिक समितिको काम गराइमा यी केही प्राविधिक कुराहरूले गर्दा पनि हामीले कार्य चाहिँ समयमा सम्पादन गर्न सकिएको छैन, यो मैले भन्नै पर्छ।
त्यो चिठी लिएर आउनु नि त, चिठी लिएर आउनु पत्रकारहरूको
त्यही हो, केही कारणवश आउनुभएको छैन।
चिठी ल्याउनु त। चिठी हामी खाना खाँदैछौँ, यो एकै ठाउँ पत्रकारहरू
यो हुँदाखेरि अलिकति हामी चाहिँ अप्ठ्यारो भएको छ। अहिले त हामीले 6 महिना 1 वर्षको लागि परामर्शदाता राखिएको छ, उहाँहरूको सेवा अब दिन सिद्धिएको छ। हामीले यो पटक एउटा मानव चामलको मुद्दालाई चाहिँ फैसला गरिसकेका छौँ।
अरू खाली चिठी ल्याउनु न, एक दुईवटा चाहियो भनेर। जल्दी लिएर आउनु।
अर्को प्रक्रियामा छ। यो 75-76मा 3वटा मेलमिलाप गराएर पठाएको छ। अरू 3वटा चाहिँ हामीले खबर गर्दा पनि सम्बन्धित व्यक्तिहरू यहाँ आउनुभएको छैन। एउटा विवाद चाहिँ त्यो पनि क्षेत्र अधिकार नबुझिदिएर वास्तवमा यो दर्ता गर्ने कर्मचारीले पनि अलिकति कानुनको कर्मचारी नभएको अभावले नै गर्दा यसलाई स्पिडमा चाहिँ ल्याउन सकिएको छैन। जुन जनताको एउटा विवादहरूलाई मेलमिलाप गराएर अगाडि बढाउने विश्वासलाई जित्नको लागि पनि वास्तवमा कर्मचारी चाहिँ कानुनको चाहिने आवश्यकता ठहर भएको छ। यो कार्यपालिका अन्तर्गत राखेर हामी यसलाई समाधान गर्नपट्टि लागेका छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। वास्तवमा सरले भन्नुभएको यो हामीले 10वटा वार्डमा सञ्चारकर्मीहरू सम्पूर्णलाई लगेका थियौँ। केही बजेटहरू यो अन्तर्गत केही थोरै राख्यौँ। उहाँहरूले वास्तवमा दुःखका साथ उहाँहरूलाई हामीले चाहिँ भन्नुपर्छ युट्युबमा हाल्नु भएको छ, सेवा सुविधा पनि धेरै चाहिँ उपलब्ध गराउन सकेनौँ। तर यो बजेटमा हामी केही चाहिँ यस्ता जुन भन्नुभयो हामीले रेडियो मार्फत पनि हामीले चाहिँ केही लाइभ प्रोग्रामहरू नै गरेका थियौँ। तर यो जुन जो त्यहाँ सहभागीहरूको बोलीलाई राख्नुपर्छ भन्ने कुरालाई आगामी दिनमा हामी सुधारेर लानेछौँ भन्ने कुरा राख्न चाहन्छु।
एउटा मेलमिलाप कर्तालाई दिएको छ नि त,
र अहिले तत्कालै चाहिँ एउटा फेरि हामीले मेलमिलापकर्ता दिएको छ र सूचीकृतकर्ता जुन पुरानो हुनुभएकाहरूलाई पनि जानकारी तपाईँहरू सूचीकृत हुनुभयो भनेर हामी तुरुन्तै बैठक राख्दैछौँ र मेलमिलाप केन्द्र गठनको प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। थोरै यो प्राविधिक कुरैले हामीलाई अप्ठ्यारो बनाइरहेछ। हामी यसलाई चाहिँ आगामी दिनमा सुधारेर लानेछौँ।
त्यो सरलाई अलिक मान्न चाहनुहुन्छ।
त्यो भइसक्यो भन्ने कुरा म यहाँहरू समक्ष राख्न सक्छु। राख्दै आगामी दिनहरूमा पूर्णतया रूपमा यसलाई चाहिँ सञ्चारकर्मी पत्रकारज्यूहरूको पनि पूर्ण सहयोग मिल्नेछ र हामीले पनि यसलाई हामीले सुधार्नुपर्ने कुराहरूलाई सुधारेर लानेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। भन्दै अब मेरो यो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विषय उठिसकेको छ। वास्तवमा न्यायिक समितिले सम्पादन गरेका गत आर्थिक वर्षमा सम्पादन गरेका कामहरूको बारेमा हामीले जानकारी पाएका छौँ र सञ्चारकर्मी साथीहरूले धेरै जिज्ञासाहरू पनि उठाउनु भएको छ। वास्तवमै पारदर्शिताको हामी कुरा गर्छौँ। वास्तवमा यो न्यायिक समितिले सम्पादन गरेका कामहरूभन्दा पनि अलिक बढी चाहिँ खर्च सार्वजनिकलाई अलिक बढी जोड दिएको हो कि जस्तो मलाई चाहिँ लाग्यो। कम्तीमा काम गरेको चिज चाहिँ मैले यो चिज चाहिँ यो आर्थिक वर्षमा गरेँ भनेर अलिक बढी त्यसलाई हाइलाइट गर्न सकेको भए यो कार्यक्रम अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। विशेष गरी चाहिँ खर्च हामीले यो शीर्षकमा योमा यति यति खर्च गऱ्यौँ भन्ने चाहिँ अलिक बढी यसमा अलिक जोड दिएको हो कि भन्ने मैले कि गलत पनि बुझेको हुन सक्छु। वास्तवमै दिपकजीले कुरा उठाउनु भएको छ, एक वर्षभित्र न्यायिक समितिले यो खर्च गर्दा उपलब्धि चाहिँ यो यो चिज भयो भनेर आएको भए मिडियामा म काम गर्ने र विशेष गरी पत्रकारहरूसँग सम्बन्धित रहेर पत्रकार क्षेत्रको एउटा नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा रहेको हिसाबले पनि न्यायिक समितिले यो आर्थिक वर्ष गत आर्थिक वर्षमा 20 लाख रुपियाँ रकम विनियोजन भएर काम गर्दा यो यो ठोस उपलब्धि चाहिँ न्यायिक समितिले हासिल गर्न सक्यो, यसका अवसरहरू यो यो रहे, फाइदा र बेफाइदा गरेर जान सक्नुभएको भए आउने वर्ष पनि न्यायिक समितिसँग काम गर्न अलिक सहजता हुन्थ्यो होला। विशेष गरी चाहिँ जे होस् यो शुभारम्भ गर्नुभएको छ, त्यसले एउटा राम्रो सन्देश प्रवाह हुन्छ र विशेष गरी म चाहिँ अलिक मिडियामा पनि न्युज सेक्टरतिरै अलिक बढी काम गर्ने भएको हुनाले पनि त्यसो गर्नुभएको भए चाहिँ फ्याक्ट हिसाबले न्यायिक समिति म्याङलुङ नगरपालिकाले सम्पादन गरेको न्यायिक समितिले यो यो काम गर्यो र यसका फाइदा बेफाइदा अथवा चुनौतीहरू यो रहे भन्ने गरेको कभरेज गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। जस प्रतिवेदनमा धेरै कुराहरू आएका छन्। आगामी दिनमा सबै सञ्चारकर्मी साथीहरूले राखेको एउटा जुन सुझावहरू छ त्यसलाई यो न्यायिक समितिले चाहिँ एउटा मार्गदर्शनको रूप त नबनाउँ, यसलाई एउटा सल्लाहको रूपमा लिएर आगामी दिनमा बढ्न सके वास्तवमै यो न्यायिक समितिले सम्पादन गरेका कामहरू अझ बढी प्रभावकारी हुन सक्छन् भन्ने अपेक्षाका साथ दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो। आयोजकप्रति धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। र आजको
अतिथि म्याङलुङ नगरपालिका न्यायिक समितिका सदस्यद्वय वार्ड अध्यक्षज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यूहरू, म्याङलुङ नगरपालिकाका इन्जिनियर र उपस्थित हुनुभएका सम्बन्धित विषय सम्बन्धी पत्रकार मित्रहरू, वास्तवमा यो न्यायिक समितिले सार्वजनिक गर्ने क्रममा के के भयो त, कस्तो कस्तो भयो र यत्रो लगानी भएर के भयो, स्थानीय तहका निर्वाचित भएर 2 वर्ष भयो कार्यकाल बितिसक्यो र अहिले 3 वर्षको दौरानमा लाग्दैछ। न्यायिक समितिले संविधानले दिएको संवैधानिक अधिकार अन्तर्गत म्याङलुङ नगरपालिकामा के के भयो, के के भएन र कस्तो अवस्था भयो भन्नेमा समग्रमा न्यायिक समिति आफ्नो एउटा स्वतन्त्र पाटो हो। मैले अघि नै भने न्यायिक समिति संविधानले दिएको एउटा स्वतन्त्र पाटो हो। उहाँले गर्ने निर्णय त्यसमा कुनै हस्तक्षेपहरू हुँदैन। उहाँले गरेको निर्णयमा पुनरावेदन जिल्ला अदालतमा लाग्न सक्छ, यहाँ स्थानीय सरकारबाट हुँदैन। न्यायिक समितिले निर्णय गर्ने कुरा र हामीले समग्रमा न्यायिक समितिले गरेका क्रियाकलापहरू सरस्वती हेर्दाखेरि म्याङलुङ नगरपालिकाको 10वटा वार्डमा कानुन सम्बन्धीका कुराहरू, साक्षात्कार कार्यक्रमहरू, कानुनले न्यायिक समितिले के के गर्न सक्छ, के के गर्छ, त्यो कुरा सबै वार्डमा चाहिँ नि विस्तृत रूपमा। अझ त्यहाँनिर त्यो मात्र भएन कि त्यहाँनिर सामुदायिक प्रहरीको जनचेतनामूलक कार्यक्रमहरू पनि प्रशस्त मात्रामा भयो। त्यहाँ हिंसा, हत्या, त्यस पछाडि साइबर क्राइम, त्यस पछाडि लागु पदार्थ दुर्व्यसनी, त्यस पछाडि 20 वर्षसम्मकोले बिहे गर्नु हुँदैन, बलात्कार, बालबालिकाकोलाई शोषण, वृद्धहरूलाई शोषण, यी सबै चेतनामूलक कार्यक्रमहरू विस्तृत रूपमा भएको छ। र यसको के हो उपलब्धि भनेर भन्नुहुन्छ भने म्याङलुङ नगरपालिकामा त्यस्ता दण्ड।
पालिकाको न्यायिक समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ कुराहरू धेरै छलफल अन्तर्क्रिया भइसकेका छन्। वास्तवमा मलाई लाग्छ कानुनको चेतना कार्यक्रमबाट त्यो आउटपुट भनेको तुरुन्त त्यसको आउँदैन जस्तो लाग्छ। जनताले चाहिँ त्यो आभास गर्नु भन्ने कुरा कानुनका कुराहरूको बारेमा जानकारी भएर त्यो तुरुन्तै यो रिफ्लेक्सन आइहाल्ने कुरा हुँदैन। त्यो झगडा नआउनु भनेर अहिले मेयर साहबले भन्नुभयो, विवाद नआउनु नै यसको चाहिँ उपलब्धि हो भन्ने मलाई पनि लाग्दछ। पहिलो कुरा त हामीले पहिलो वर्ष मेलमिलापको तालिम नगर कार्यपालिकाका सदस्य वार्ड अध्यक्षज्यूहरू सम्पूर्णलाई दिएको थियो। अघि मेयर साहबले भनिसक्नुभयो, यो विधिवत रूपमा वास्तवमा वार्ड अध्यक्षज्यूहरूले गाउँ गाउँमा गएर मिलाउनु भएको छ। मात्र यो प्रशासनिक दर्तालाई नआएको हुनाले धेरै मुद्दा नआएको र न्यूनीकरण भएको पनि मलाई लाग्छ। कुनै पनि पब्लिक त्यहाँबाट जाग्नु भनेको न्यायिक समिति रहेछ अथवा विवाद यसरी गर्नु हुँदैन, हामीले यसरी मेलमिलापको माध्यमबाट जानुपर्छ भन्ने नै त्यो चाहिँ एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ। वास्तवमा हामीले त्यो गरेका कामको विवरण चाहिँ त्यो अलिकति राख्न कमजोर भयो जस्तो लाग्छ। हिजो मैले राखेको थियो, फेरि यो चाहिँ मुद्दा यति भयो भन्ने प्रतिवेदन चाहिँ यहाँ बुझाउने, त्यो चाहिँ मुद्दाको विषयमा धेरै सार्वजनिक खुलेर त्यो चाहिँ हुँदैन भन्ने आयो। मलाई पनि म यसमा अलिकति अभ्यस्त नभएको र आगामी दिनमा हुन चाहिँ सङ्ख्या मात्रै चाहिँ राख्दा केही फरक पर्दैन थियो होला भन्ने मेरो पनि बुझाइ हो। हामीहरू डाटामा सबै कुरा छ। अहिले मैले मौखिक रूपमा पनि तपाईँहरूलाई जानकारी गराएँ। वाडा केन्द्रको कुरामा पनि हामी तुरुन्तै यसलाई चाहिँ लगत्तै हामी सञ्चालन गरिहाल्छौँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिले आफ्नो व्यस्त समय दिनुभएको हाम्रो पत्रकारज्यूहरू, पत्रकार महासङ्घको अध्यक्ष लगायत सम्पूर्ण पत्रकारज्यूहरूले यो चाहिँ न्यायिक समितिको यो कार्यक्रममा आफ्नो अत्यन्तै व्यस्त समय दिनुभएकोमा उहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूको सहभागितामा पनि विभिन्न कार्यक्रमहरू गर्ने र आफ्ना न्यायिक समितिका गतिविधिहरूलाई अगाडि बढाउनेछौँ र यो जुन आएका सुझावहरूलाई ग्रहणका साथ अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै चाहिँ यो कार्यक्रम यही।